उठाइ हानिहाल्यो। हानिसकेपछि तपाईँको चाहिँ अब पुरा चाहिँ अगाडिको साथी पनि देखिनँ मैले, त्यो कमान्डर पनि कहाँ गयो पछाडि त्यो देखिनँ। यता हेर्छु कोही छैन, उता हेर्छु यस्तो फर्किनेलाई चाहिँ झ्याम्म लाग्यो हेर्नुहोस् मलाई। साथीहरू चाहिँ रेडी छ मलाई हान्नलाई, अब आफ्नै साथीहरू हतियार कक गरिसक्यो, एसएलआर रहेछ।
आफ्नो साथीहरू कक गरिसक्यो,
अब चाहिँ कक गरिसकेपछि मैले पासवर्ड त बिर्सिहालेँ। अनि ठ्याक्कै चाहिँ अब चाहिँ बरु चाहिँ म हामफालेरै मर्छु भनेर चाहिँ आँखा चिम गरेँ हेर्नु सर, आँखा चिम गरेर अनि चाहिँ सुइँ यसरी चाहिँ हाम फालेँ कि त्यो बेस बोकेको छु, बेस यसरी बोकेको छु, बेससँग चाहिँ आँखा चिम्लेर चाहिँ स्वाट्ट चाहिँ यसरी हाम फालिसकेपछि तल के को झ्याङमा ठ्याक्कै चाहिँ त्यो एकजना बहिनी फेरि अड्ड्या रहेछ हेर्नुहोस्। अब कहाँबाट गएर चिङ गरेर यहाँ यो फक्लकै फालिदिइहाल्यो हेर्नुहोस्, यहाँ सबै चाहिँ लास हेलीले माथेर हानेको चाहिँ लाग्यो कि यहाँ पुरै चाहिँ फक्लकै फाल्यो।
हेलीले
अब चाहिँ झन् हात चलाउनै सकेको छैन थिएँ, आइएछ त्यो अब पुरा फायरिङ गरिरहेछ, पछाडि आइरहेछ क्या हामीले लखेट्न आइरहेछ।
फायरिङ गरिदिएछ,
अनि पुरा सोत्तरमा अब हाम्रो साथी हो कि अब चाहिँ को हो त्यहाँ त विकेन्द्रित भयो क्या सर। अब घाँस पुरा स्वराम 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 गरेछ।
घाँसङ घुसुङ छ,
पछि ठ्याक्कै चाहिँ रुखको मुनि बस्दै गर्दा माथिबाट यत्रो मानको चाहिँ त्यो हाँगो चाहिँ भ्याट्ट खस्यो कि तल, ए त मेरो अगाडि नै खस्यो कि झनै तपाईँ चाहिँ यस्तो जोरले चिच्याएँ म, लौ अब चाहिँ मेरो जिन्दगी यति यहीँ आइयो छ भने हेलीबाट हान्यो, ल मेरो जिन्दगी यति सकियो छ भनेर चाहिँ।
हेलीबाट हान्यो भन्ने त। सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना जनमुक्ति सेना, यो पछिल्लो शान्ति प्रक्रिया पछाडिका दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
खासै छैन सर, यस्तै समाजसेवामै बितिरहेछ भनौँ। सामान्यत गाउँघरमै अब चाहिँ सानातिना अब जनताका मुद्दाहरू, अब जनताले अब नबुझेका नजानेका कुराहरूले चाहिँ अब बाहिर ल्याइदिने दुःख पाएका कुराहरू, जस्तो अब चाहिँ सेवा सुविधा अब के गर्नुपर्छ कस्तो गर्नुपर्छ, अब चाहिँ सामान्य भाषामा भन्नुपर्दा अब चाहिँ सामाजिक सुरक्षा भत्तादेखि लिएर अब चाहिँ एकल महिलाहरूले अब चाहिँ त्यहाँ पाउने अब चाहिँ दुःखहरू, अब जस्तो ब्याङ्ककै कुरा गर्नुहोस्, हाम्रो चाहिँ गाउँपालिकादेखि अब वडादेखि गाउँपालिकामा आउनुपर्ने र चाहिँ त्यहाँ चाहिँ गाउँपालिकामा आइसकेपछि उनले नबुझेका कुराहरू नजानेका कुराहरू फर्म भर्नेदेखि लिएर बैङ्क खाता खोल्नेदेखि लिएर अब नजानेका कुराहरूले सिकाउने, अब चाहिँ यसै बजार अब चाहिँ घर यसै गरी चाहिँ जिन्दगी बितिरहेछ सामान्य तरिकाले।
हजुर हजुर हजुर, ओ ओ ओ ओ बितिरहेछ है सामान्य तरिकाले। हजुर, आज हामी खास गरी तपाईँ मार्फत रोल्पाको एकजना जनमुक्ति सेना मार्फत त्यति बेलामा निकै चर्चित गण्डक अभियान होइन, जनमुक्ति सेनाले थालेको त्यति बेलामा ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति अनुसारको त्यो गण्डक अभियानमा प्रवेश गर्नेछौँ र खास गरी बुटवल मोर्चा निकै चर्चित मोर्चा पनि हो, अन्तिम मोर्चा पनि हो। बुटवल मोर्चाको विषयमा विशेष कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि म दर्शकहरूलाई थोरै तपाईँको त्यो राजनीतिक पृष्ठभूमिमा लान चाहन्छु। सर, रोल्पाको एकजना युवा त्यो माओवादी जनयुद्धमा कसरी सहभागी बन्यो सर? त्यो माओवादीको त्यो युद्धमा सर कसरी चाहिँ हाम फाल्न पुग्नुभयो तपाईँ चाहिँ?
विशेष त धन्यवाद यहाँलाई।
हजुर
म चाहिँ मेरो पृष्ठभूमि के त भन्दाखेरि म चाहिँ लाइन छोक्रा हो।
हजुर,
म इन्डियामै बसेर इन्डियामै ठुलो भएको मान्छे।
ए हजुर,
जवानी भइसकेपछि लगभग 17, 18, 19 वर्षको चाहिँ एउटा जवान भइसकेपछि बल्ल चाहिँ म नेपाल प्रवेश गरेँ। नेपाल प्रवेश गरिसकेपछि अब त्यहाँको माहौल कस्तो थियो त भन्दाखेरि माओवादीको एउटा चाहिँ एकदमै चहलपहल, अब गाउँ गाउँबाट चाहिँ प्रत्येक घरबाट चाहिँ रोल्पा जस्तो ठाउँमा चाहिँ प्रत्येक घरबाट चाहिँ एकजना चाहिँ माओवादी बन्नुपर्छ, माओवादी चाहिँ अब चाहिँ सेनाहरू बन्नुपर्छ, जनमिलिसिया बन्नुपर्छ भन्ने खालको एउटा चाहिँ त्यहाँनिर पुरा चाहिँ गाउँमा चाहिँ हल्ला थियो र लहर थियो।
हो हो हो, त्यो लहर है। हजुर,
र चाहिँ मलाई फेरि एउटा कुरामा चाहिँ एउटा के थियो त ट्रस्ट थियो त भन्दाखेरि ओहो भोलि चाहिँ माओवादी भयो भने कतै चाहिँ मरिन्छ कि भन्ने एउटा खालको एउटा ट्रस्ट पनि थियो।
हो हो
तर चाहिँ एउटा खालको के पनि थियो भने ओहो माओवादी भएर भोलि बिहान चाहिँ अब केही गर्न पाइन्छ कि आफ्नो समुदायको लागि।
हो
म एउटा चाहिँ अब दलितको छोरो, एउटा चाहिँ दलित भएकै कारणले मेरो समुदायले चाहिँ केही म माओवादी भइसकेपछि मैले केही चाहिँ अब चाहिँ गरेर चाहिँ एउटा आफ्नो चाहिँ गुमेको अधिकारले चाहिँ प्राप्ति गर्न सक्छु कि भन्ने खालको एउटा चाहिँ ममा चाहिँ एउटा उत्साह र चाहिँ उमङ्ग पनि थियो।
हो, ए हो हो
र चाहिँ एकतर्फ चाहिँ कतै चाहिँ म मर्छु कि भन्ने एउटा चाहिँ अब त्यो एउटा त्रास पनि थियो।
हो
र चाहिँ घरको म जेठो छोरो फेरि, त्यसले गर्दाखेरि भाइहरू साना साना थिए, अब के गरौँ त, दुई तिनजनाले चाहिँ आउनुभयो।
हो, ए हजुर,
अब अहिले चाहिँ अब उहाँको चाहिँ मृत्यु भइसक्यो। उहाँ मेरो एउटा गुरु नै जनयुद्ध एउटा माओवादी बनाउने एउटा उहाँको चाहिँ एउटा ठुलो चाहिँ हात थियो। मेरो चाहिँ फाजु तपाईँको चाहिँ अभिषेक थियो उहाँको चाहिँ अब टेक नाम, अब चाहिँ छविलाल सुनार, उहाँले मलाई चाहिँ माओवादी बनाउनु भयो।
ए हजुर
वास्तवमा तपाईँको चाहिँ होल टेम्बर उहाँले चाहिँ गर्दा नै म भएको हो।
हजुर हो
उहाँको चाहिँ उहाँले मोटिभेट गर्दा माओवादी पार्टी यो यसरी चाहिँ हामी गर्नुपर्छ, तपाईँ जस्तो मान्छेको खाँचो छ हाम्रो समुदायमा, तपाईँ चाहिँ माओवादी भइसकेपछि बल्ल चाहिँ हाम्रो चाहिँ समुदाय स्तरमा चाहिँ केही चाहिँ परिवर्तन हुन्छ भनेर चाहिँ उहाँले भनिसकेपछि म चाहिँ ल ठिक छ त भनेर चाहिँ म माओवादी होल टेम्बर भएको।
हो हजुर होल टाइमर बन्नुभयो। त्यो बेलामा परिवारमा चाहिँ को को हुनुहुन्थ्यो सर?
परिवारमा बुवा आमा अनि चाहिँ मेरो भाइहरू, भाइ चाहिँ साना 4-5 मा पढ्थे त्यतिखेर, दुईवटा बहिनी र चाहिँ अब बा त्यही हो, बाले चाहिँ अब चाहिँ दिहाडी मजदुरी गरेर चाहिँ अब चाहिँ भाइहरूले चाहिँ अब परिवारले चाहिँ अब चाहिँ त्यसरी चाहिँ हुर्काउनु भएको थियो।
हजुर ए तपाईँ परिवारको जेठो छोरो, बुवा आमालाई स्वीकृति दिनुभयो त्यो जनयुद्धमा होल टाइमर भएर हिँड्नलाई?
जेठो छोरो होइन, बुवा आमाले त कहाँ स्वीकार्नु, अब आमाले त भन्नुहुन्थ्यो होइन त जानु पर्दैन।
त्यो पहिलो दिनलाई सम्झाउनुहोस् न सर, तपाईँ त्यो जनयुद्धमा कसरी सहभागी हुनुभएको थियो या माओवादीमा कसरी हिँड्नु भएको थियो घरबाट झोला बोकेर?
त्यहाँ के भइदियो भन्नुहुन्छ भनेपछि अब हाम्रो त्यही मेरो गुरु भन्नेले उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि ल आज चाहिँ कार्यक्रम छ, म भर्खर जोटेर चाहिँ आएको थिएँ सर, म अब मकै समथिङ मकै छरेर चाहिँ म आएको थिएँ घरमा, ठ्याक्कै आइसके लगभग चाहिँ 2-3 बजेको कुरो हो दिउँसो।
हो ए अँ हजुर हजुर
अनि उहाँ आइसकेपछि ल भोलि चाहिँ कार्यक्रममा जानेछ पश्चिमतिर, 3 दिनको कार्यक्रम हो, अब कार्यक्रममा जानुपर्छ, मैले चाहिँ यहाँ कार्यक्रम भन्न आएको हो भनेर मेरो बुवाले फेरि उहाँले चाहिँ साला भन्नुहुन्थ्यो, ल साला जानुपर्छ भनेर भनिसकेपछि बुवाले भन्नुभयो।
ए हो हजुर
तर चाहिँ बुवाले भनेको चाहिँ मैले चाहिँ बुवाले चाहिँ जान दिन मन लागेन कि होइन, अब म पो जान्छु क्या हो अरे, म जान्छु बुवा तपाईँ जानु पर्दैन भनेर भनिसकेपछि होला त जाने होइन, त चाहिँ फेरि अब चाहिँ उतै माओवादी बनाउँछन् होला, पर्दैन, के हुन्छ कसो हुन्छ, बरु मरे पनि म मरौला, म बुढो भएको मान्छे, तिमी त अझै धेरै कुरा गर्नु छ, धेरै चिज गर्नु छ भनेर भनिसकेपछि एक अंशमा ल हुन्छ भन्ने भयो।
अँ अँ बुवाले भन्नुभयो त्यो। हो
तर चाहिँ मेरो भित्रैबाट चाहिँ खुल्दुली भयो कि होइन, म जान पाएँ त कस्तो खालको कार्यक्रम होला, म जान पाएँ कस्तो होला भन्ने त्यतातिर चाहिँ कुरो गरिसकेपछि अब चाहिँ ढिबी गरेँ मैले, मै जान्छु भनेर भनिसकेपछि ल ठिक छ त अब चाहिँ जाने भने जा भनेर बुवाले भन्नुभयो।
हो
अनि उहाँले चाहिँ त्यहाँ चाहिँ 3 दिन भन्नुभयो। अब पछि चाहिँ नि त्यो अब जाँदै गर्दा जाँदै गर्दा त्यो चाहिँ 3 महिनाको रहेछ, हेर्नुहोस् बरु 3 महिने अभियान रहेछ।
ए 3 महिने अभियान रहेछ। हजुर
अनि अब यहाँ हामी रोल्पाबाट लगभग चाहिँ 21-22 जना जति परेका थियौँ।
हजुर
अनि त्यहाँ गइयो, गइसकेपछि तपाईँको चाहिँ त्यहाँ कहाँ कहाँ घुम्यो क्या, अब त्यो त्यहाँ जिनाबाङ पाखापानी कता कता अब चाहिँ धेरै ठाउँहरू घुमियो।
हो
अनि चाहिँ कार्यक्रम गर्ने, सङ्गठन विस्तार गर्ने, त्यस्तो गर्दै जाँदा त मलाई झन् अब चाहिँ अब आकर्षित हुँदै गएँ।
हो आकर्षित हुँदै जानु।
हेर्नुहोस् अब त्यहाँ फटाहरू अब चाहिँ अब माओवादीले देख्न नसक्ने फटाहरू, त्यस पछाडि अब चाहिँ त्यहाँ अब दलितहरूले चाहिँ अब चाहिँ देख्न नसक्ने अब चाहिँ अब त्यस्ता खालका चाहिँ व्यक्तिहरूलाई अब चाहिँ अब कारबाही गर्ने, अब तिनीहरू चाहिँ लिएर चाहिँ तिनीहरूले मोटिभेट गर्ने, अब हामीले ल्याइदिने, अब चाहिँ अब त्यो हाम्रो अब चाहिँ इन्चार्जहरूले चाहिँ त्यसले मोटिभेट गर्ने भन्ने भयो।
हो ए अँ हो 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 हो
त्यस पछाडि अब त्यस्तो गर्दा गर्दा दिन प्रतिदिन अब चाहिँ 3 महिना बित्यो।
हजुर
3 महिना बितिसकेपछि घर आउने भयो।
हो
मैले ठ्याक्कै चाहिँ 3 महिनापछि फेरि के गर्दा भनेपछि एउटा चाहिँ ग्रेनेड पनि दियो। हेर्नुहोस् त्यो साथीहरूले चाहिँ ग्रेनेड पनि, हजुर कार्यकर्ता जस्तो त्यहाँबाट आउने बेला एउटा पहिले चाहिँ इन्डिया गएर चाहिँ लाहुर गएर चाहिँ अब घर आए जस्तो भयो क्या त्यतिखेर।
ए अँ लगभग तपाईँ अब कार्यकर्ता जस्तो भइसक्नुभयो। हो
ठ्याक्कै चाहिँ अब चाहिँ यहाँ बान्ने खालको चाहिँ अब एउटा ब्याग थियो, ब्यागमा चाहिँ वरपर चाहिँ ग्रेनेड झुन्डाउने हेर्नुहोस्।
ब्याग हुन्थ्यो। हो हो हो
अनि त्यस पछाडि अब ट्याक्क झोला बोकेर आइयो, घर आएको त हेर्नुहोस्, ओहो अब के हो तैँले के झुन्डा जस्तो के हो भने यो त बम हो, उठा उठा लैजा लैजा, कहाँ चाहिँ बम घरमा लिएर आएको भन्ने खालको एउटा बाआमा त्रास पनि भयो, बुवा आमा डराउनु भयो।
त्रास पनि भयो त्यतिखेर। हो
त्यस पछाडि मलाई चाहिँ एउटा सान भयो कि हेर्नुहोस्, ओहो सेना नै भन्नु पर्छ के हो।
ओहो सेना नै बन्नुपर्छ कि भन्ने
अनि ठ्याक्कै त्यतिखेर फेरि स्कुलमा कार्यक्रम थियो, अर्को दिन चाहिँ स्कुलमा कार्यक्रम रहेछ, हजुर।
माओवादीकै।
अनि त्यसपछि ठ्याक्कै चाहिँ अब बेरेर जाने अलिकति मलाई चाहिँ हुन त अब चाहिँ पब्लिकले कसरी बुझ्यो अन्यले कसरी बुझ्यो त्यो उसको ठाउँमा छ, तर मेरो बुझाइ मेरो कन्सेप्ट के हो त भन्दाखेरि पुरा त्यो गिर्ने देख्दाखेरि एउटा गर्व जस्तो महसुस हुने कि अलिक ठुलो मान्छे भए जस्तो हेर्नु होइन, अलिक ठुलो मान्छे भए जस्तो, ओहो अब यो त अलिक ठुलो मान्छे हो के हो भन्ने खालको जस्तो भयो।
अँ हो
त्यस पछाडि चाहिँ अब म चाहिँ पूर्ण रूपमा ल अब चाहिँ होलटेम्बर हुनुपर्छ भनेर चाहिँ म पूर्णै रूपमा चाहिँ होलटेम्बर भएँ। होलटेम्बर भइसकेपछि यो यसलाई चाहिँ अब मान्छेहरू चाहिँ अब ल्याउन सक्छ, यो अलिकति चाहिँ अब ऊ छ, एक्टिभ पनि छ, यसले चाहिँ श्वेत क्षेत्र आधार क्षेत्रभन्दा श्वेत क्षेत्रमा खटाउनुपर्छ भनेर चाहिँ पार्टीले भनिसकेपछि मलाई चाहिँ अब रोल्पाको खुमेलमा खटायो।
हो हो। ए ए
हेर्नुहोस्, खुमेलमा फेरि हामी चाहिँ दुईजना थियौँ, एउटा त्यहीँको स्थानीय तिलप्रसाद रोका भन्ने हुनुहुन्थ्यो युद्ध, उहाँ र चाहिँ म मात्रै दुईजना मात्रै थियौँ।
हजुर हजुर।
अब कतिचोटि अब त्यहाँ अब सेनाहरूले पनि अब चाहिँ हामीले चाहिँ भेटायो। अब
खुमेल यस्तो श्वेत क्षेत्र हो जहाँ चाहिँ सातो बाटो आर्मीको ब्यारेक एकदम नजिक र तपाईँको सदरमुकामको पनि एकदम छिटो पहुँच पुग्ने क्षेत्र है।
एकदम नजिक हो सर, हजुर एकदम नजिक हो।
हो त नि।
हामीसँग हतियार पनि थिएन, हामीसँग भनेको मैले कता कता चाहिँ साथीहरूले एउटा सेनाको साथीहरू त्यतिखेर सेनाको साथी, अहिले चाहिँ म एउटा विश्लेषण अहिले अब चाहिँ यो विप्लव निकटको एउटा विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, त्यो विश्लेषण मेरो एकदम चाहिँ घनिष्ठ थियो क्या।
हो हो विश्लेषणजी। हो हो
अब हामी एकै नासे थियौँ, उहाँ चाहिँ क्षितिजसँग चाहिँ बस्नुहुन्थ्यो।
हो
अनि अब चाहिँ उहाँसँग कन्ट्याक्ट गरेर मैले चाहिँ एउटा 36 चाहिँ ग्रेनेड ल्याएको थिएँ।
हो
36 र चाहिँ एउटा चाहिँ ऊ थियो तपाईँको चाहिँ कट्टा थियो हेर्नुहोस्, हामीसँग भएको भनेको त्यही हो।
हो
अनि अब सकेट भन्ने कुरा त अब यहाँहरूले थाहा छ, अब चाहिँ सकेट त दुई तिनवटा थिए। अनि हामी माथि दिउँसो दिउँसो माथि चाहिँ सातदोबाटाको वरि डाँडातिर पनि चाहिँ हामी चाहिँ गस्ती जान्थ्यौँ।
हो अवलोकन गर्न जाने।
दुईजना अब के छ कस्तो छ भने चाहिँ हामी चाहिँ त्यहाँ अवलोकन गर्न चाहिँ हामी चाहिँ जान्थ्यौँ।
हो
त्यसरी अब बेलुका रातितिर भयो भने अब गाउँ गाउँमा चाहिँ छरेर चाहिँ बस्थ्यौँ।
हो
रोल्पामा प्रायः चाहिँ त्यहाँ कस्तो थियो भन्नुहुन्छ भनेपछि अब विपक्षीहरू प्रायः चाहिँ विपक्षीहरू थिए। अब चाहिँ हाम्रो पक्षमा हाम्रो समुदाय यो दलित समुदाय चाहिँ एकजुट नै थियो सर, जता पनि अब त्यहाँको चाहिँ दलितहरू एकदम चाहिँ एकजुट थियो।
ओ ए ओ
माओवादीले गर्छ अब किन भनेपछि यो दलित समुदाय भनेको चाहिँ धेरै पिछडिएको र चाहिँ अब अधिकारबाट वञ्चित गरिएको चाहिँ समुदाय हो। त्यसले गर्दाखेरि पनि पक्कै चाहिँ माओवादीले केही गर्छ, हामी चाहिँ माओवादीले समर्थन गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ सोचाइ चाहिँ दलित समुदायमा थियो, अरूमा थिएन त्यस्तो।
हजुर ओ त्यो चाहिँ थियो। हजुर हजुर। सामाजिक विभेदको विरुद्धमा बन्दुक उठाएको एकजना युवाको सपनाहरू त्यो 10 वर्ष जनयुद्धपछि पुरा भए कि भएनन् भन्ने विषयमा म एकछिनपछि आउँछु सर तपाईँकोमा। सामाजिक विभेदको विरुद्धमा नै तपाईँले बन्दुक उठाउनुभयो, एउटा घरको जेठो छोराले, त्यो पनि घर परिवार सबै माया मारेर युद्धमा हाम फाल्नुभयो। ती सपनाहरू कहाँ पुगे भन्ने विषयमा कुराकानी गरौँला सर। म अब दर्शकहरूलाई गण्डक अभियानमा लान चाहन्छु। तपाईँको जनमुक्ति सेनाको यात्रा पनि सुरु भइसक्यो। त्यो गण्डक अभियानको सुरुवात चाहिँ कसरी भएको थियो सर? त्यहाँ गण्डकमा चाहिँ यता मध्य कमानको खास गरेर चाहिँ यो आधार क्षेत्रमा खट्ने टिमहरू जनमुक्ति सेनाहरू चाहिँ गण्डकमा गएको भन्ने बुझिन्छ, त्यसको तयारी चाहिँ कसरी भएको थियो सर? त्यहाँबाट सुरु गरौँ हामी।
धन्यवाद।
हजुर।
अब तयारी त अब चाहिँ पुरा खुसी पनि छ, खुसीको दिन पनि छन् र चाहिँ दुःखको दिन पनि छन्।
ओ
अब सुरुवातदेखि अन्त्यसम्म भन्नुपर्दा गण्डक जाँदा लगभग चाहिँ हामीलाई पाल्पामा पुग्दा लगभग चाहिँ 15-20 दिन नै लाग्यो हेर्नुहोस्।
ए
हामी रोल्पाको सुलीचौरदेखि माथि नम्जा हुँदै नम्जादेखि चाहिँ गएका थियौँ।
हजुर हजुर
र मैले के पनि अध्ययन गर्न पाएँ, के पनि चाहिँ एउटा अनुभव गर्न पाएँ भन्दाखेरि
हजुर।
रोल्पादेखि चाहिँ अब पहिलो चाहिँ तपाईँको चाहिँ सबभन्दा राम्रो भन्ने गरिन्थ्यो कि अब चाहिँ गुल्मी एकदम राम्रो छ, अब गुल्मी त एकदम राम्रो हो भन्ने खालको चाहिँ अब कसैबाट सुनेको थिएँ। तर चाहिँ हामी जाँदै गर्दा गुल्मी, अर्घाखाँची, पाल्पा अनि स्याङ्जा प्रत्यक्ष अब चाहिँ हाम्रो कार्यक्षेत्र पाल्पा नै भयो।
हो हो हजुर।
अन्तिम लडाइँ लड्दासम्म चाहिँ हामी चाहिँ पाल्पा नै भयो। तर हाम्रो चाहिँ तपाईँको चाहिँ पाल्पामा मात्रै सीमित हुने योजना होइन कि हाम्रो चाहिँ योजना हाम्रो कमान्डरहरूले चाहिँ कासन गरे अनुसार, कमान्डरहरूले जानकारी गरे अनुसार चाहिँ ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति अन्तर्गत हामी चाहिँ पाल्पाबाट चाहिँ सिधै चाहिँ पोखरा जाने, पोखरा चाहिँ नि अब पानी खाएर अब चाहिँ सिधै चाहिँ नि पोखराबाट चाहिँ नि अब सिंहदरबार कब्जा गर्ने, काठमाडौँ जाने हो भन्ने एउटा चाहिँ योजना थियो।
हो हो
अब चाहिँ हाम्रो तपाईँ डेपुटी कमान्डर अब चाहिँ प्रभाकर, जनार्दन शर्मा प्रभाकर, त्यो दाइले चाहिँ कासन गर्नुहुन्थ्यो, ल हाम्रो चाहिँ योजना यो, हामीले चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ उहाँले भनिसकेपछि हामी चाहिँ त्यसरी चाहिँ अगाडि बढ्यौँ।
हो हो
अनि रमाइलो हुन्थ्यो सर, अब रमाइलो यात्रा थियो। जाँदै गर्दा तपाईँको चाहिँ नि अब बाटाहरूमा अब आएको सेनाहरूले पनि अब चाहिँ पुरा चाहिँ अब टस नस लखटा लखट भयो होइन।
लखत लखेट भएको छ।
अब त्यस्तो गर्दै जाँदा हामी चाहिँ पाल्पामा लामो समय बस्यौँ। अब पाल्पामा लामो समय बस्दाखेरि तब चाहिँ हामी पाल्पाको माथि डाँडामा बस्यौँ।
हो।
अब माथि डाँडामा बस्दा ठ्याक्कै चाहिँ तल चाहिँ बाहिनी चाहिँ तल पर्दो रहेछ।
ए
अनि मर्स्याङ्ग्री पल्लोपट्टि मर्स्याङ्ग्री अनि चाहिँ वल्लोपट्टि हामी ठ्याक्कै वल्लोपट्टि बसेका थियौँ। अनि अब हामीले त तल्लो स्तरको चाहिँ अब फर्मेसनका साथीहरूलाई यो जानकारी हुने कुरै भएन।
हो,
माथि चाहिँ अब कहाँ हान्ने के गर्ने भन्ने कुरा त माथि अब चाहिँ योजना त माथि कमरेडहरूले बनाउने कुरो हो।
योजना भन्ने कुरा भयो। हो।
अनि योजना बनाइसकेपछि लगभग त्यहाँ योजना हप्ता 15 दिनदेखि चाहिँ भन्दा पहिलेदेखि बनाएर रहेछ सर कि हामीले चाहिँ बुटोल हान्नुपर्छ, बुटोल हानेर बल्ल चाहिँ नि हामीले चाहिँ अब मर्स्याङ्ग्री कब्जा गर्न सक्छौँ।
ए ए अँ
मर्स्याङ्ग्री सबभन्दा नेपालको चाहिँ सबभन्दा ठुलो हतियार एचएमजी चाहिँ मर्स्याङ्ग्रीमा रहेछ हेर्नुहोस्।
ए
अनि अब एचएमजी चाहिँ मर्स्याङ्ग्रीमा छ। अनि चाहिँ त्यो पहिले चाहिँ बुटोल हान्ने बल्ल चाहिँ नि त्यहाँ बुटोल हानिसकेपछि बल्ल चाहिँ त्यो चाहिँ कब्जा गर्न सक्छौँ भनेर चाहिँ अब त्यो चाहिँ योजना बनाएर चाहिँ साथीहरूले पछि बल्ल थाहा भयो।
हो।
अनि हामी बुटोलको बाहिनी हान्न जाने लगभग चाहिँ 3 दिनसम्म चाहिँ फर्क्यौँ कि हामी सर।
ए त्यो योजना चाहिँ कार्यान्वयनमा जान सकिएन।
अब हजुर हजुर, त्यो कस्तो भन्नुहुन्छ भनेपछि अब हामीले चाहिँ ल आज हान्ने है भनेर चाहिँ अब हामीले ठ्याक्क चाहिँ अब कति सेना कहाँ छ, कस्तो छ, त्यहाँ कुन बङ्करमा कति सेना छ, कुन चाहिँ क्याम्पमा कति सेना छ भन्ने कुरा चाहिँ हाम्रो साथीहरूले पहिले दिनमै चाहिँ अब चाहिँ त्यो अनुसन्धान गरेर त्यहाँ चाहिँ योजना बनाएर चाहिँ आउनुहुन्छ।
हो हो हो
अब हामी चाहिँ साँझ चाहिँ अब हान्न जाने बेला त अब हान्ने त साँझ हो, राति हो।
हो
अनि साँझ हामी खानासाना खाएर अब चाहिँ ल अब चाहिँ जानुपर्छ, अब हान्न जाने अब चाहिँ भनेर अब चाहिँ जाने बेला चाहिँ त्यो हामी जानुभन्दा पहिला चाहिँ त्यो थाहा भइसक्दो रहेछ, एक्सपोज भएर चाहिँ त्यो त्यहाँनिर चाहिँ सेनाहरू चाहिँ प्लस गर्दो रहेछ क्या हेर्नुहोस्।
हो एक्सपोज हुन्छ। ए तपाईँहरू त्यति बेला जनमुक्ति सेनाहरूको फर्मेसन चाहिँ बुटोलभन्दा कति किलोमिटर जति टाढामा थियो सर?
हामी पाल्पाकै वरिपरि सबै चाहिँ नि अब पहाडी भेगमा चौथो पनि त्यतैतिर थियो।
पाल्पाको वरिपरि हो, पाल्पा जिल्लाको वरिपरि त्यो पहाडी भेगमा। हो
अब चाहिँ हामी पाँचौँ डिभिजनमा हो। हामी पाँचौँ डिभिजनमा तपाईँको चाहिँ नि पर्याय चाहिँ मैले बुझे अनुसार चाहिँ अब देखे अनुसार भोगे अनुसार चाहिँ अब युद्धमा पाँचौँ डिभिजन अन्तर्गत पर्ने तपाईँको चाहिँ नि अब यो अविनाश दाईको चाहिँ ब्रिगेड होइन, अब चाहिँ अविनाश दाईको ब्रिगेड मङ्गलसेन नै बढी चाहिँ लड्थ्यो क्या त्यहाँ।
हो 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 हो।
अनि
गण्डकमा पनि सबैभन्दा बढी मारमा पर्यो है, चौथो डिभिजन र तपाईँहरूको टिम चाहिँ बढी मार्गमा पर्यो।
हजुर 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 हजुर, हाम्रो टिम अब त्यो पनि चाहिँ हाम्रो अविनाश दाईको चाहिँ टिम यो तपाईँ चाहिँ मङ्गलसेन ब्रिगेड चाहिँ बढी चाहिँ लडाइँमा पऱ्यो भनौँ न।
हजुर हजुर, तयारी भइरहेको रहेछ त्यहाँ चाहिँ है।
अनि त्यहाँ हजुर हजुर हजुर, अनि त्यस पछाडि हामी चाहिँ अब फर्क्यौँ।
हजुर
अब त्यस दिन अब चाहिँ त्यहाँ ल 8-9 बजीतिर अब रेडी भएर चाहिँ अब लड्न जाने भनेर ऊ भइसकेपछि अब सबै तयार भएर जाने बेला चाहिँ तपाईँ चाहिँ एक्सपोज भयो।
हो हजुर।
एक्सपोज भइसकेपछि त्यहाँ त्यो आर्कमा चाहिँ प्लस चाहिँ अब पोखराबाट चाहिँ सेना लिइसकेपछि ल हो ब्याक हुने होला।
ए रक्की गरेको भन्दा बढी चाहिँ त्यहाँ सैन्य फोर्सहरू भयो।
हजुर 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 हजुर, त्यसले गर्दा हामी चाहिँ ब्याक भयौँ। ब्याक भएर चाहिँ अब फेरि चाहिँ पाल्पातिर चाहिँ बस्यो रातो रातै।
हजुर, रातारात नै हो त्यो पनि, रातारात आउने रातारात जाने।
हजुर हजुर, अनि त्यस पछाडि अब त्यसको लगभग चाहिँ 5-6 दिनपछि फेरि चाहिँ योजना बनाएछ साथीहरूले।
हो। ए
योजना बनाइसकेपछि ल आज जसरी पनि हान्नुपर्छ भनेर चाहिँ गइसक्यौँ।
हो।
अब जाने बेला चाहिँ हामीलाई यो 81को कमान फेरि कसले गरेको थियो भन्दाखेरि तपाईँ रुकुमकै हो, ठ्याक्कै चाहिँ मैले चाहिँ नाम थाहा भएन, नयाँ त्यस दिन मात्रै चाहिँ भेट भयो कि उहाँसँग।
ए
उहाँले चाहिँ त्यो कमान्ड गर्नुभयो, 81ले चाहिँ कमान्ड गरिसकेपछि बिएन कमान्डर हुनुहुन्थ्यो सायद, उहाँ आउनुभयो।
ए हजुर
उहाँले चाहिँ उहाँकै कमान्डमा चाहिँ हामी चाहिँ गयौँ।
हजुर।
अब युद्ध लड्ने अब हाम्रो फेरि कस्तो हुन्थ्यो भनेपछि म चाहिँ 81 mm 81मा थिएँ, 81मा त बेस बोक्ने थियो कि हाम्रो पालो।
ए अँ अँ
दुईजना थियौँ हामी, एउटा टार्जन भन्ने साथी र अब चाहिँ म थियौँ।
हजुर।
अनि मैले के सोचेँ भन्दाखेरि अब ल म चाहिँ राति बोक्छु, तपाईँ चाहिँ भोलि बिहान चाहिँ बोक्नु होला, मेरो पालो लगाइयो।
हो, पालो लगाइयो अब।
मैले सोचेँ कि अब चाहिँ अब राति त्यति दुःख हुन्न, अब रातभरि लडिन्छ अनि बिहान त अनिन्दो हुन्छ, अनिन्दोमा चाहिँ उहाँले बोक्नुहुन्छ भन्ने चाहिँ सोच भयो मेरो।
हो
सोच भएपछि ल ठिक छ त भनेर चाहिँ अब लगभग 25 किलोको हुन्छ यहाँले चाहिँ त्यो बेस, 81को बेस।
बेस। हजुर हजुर
अनि त्यो बेस बोकेँ। अनि चाहिँ बोकेर चाहिँ ठ्याक्कै म कति नम्बरमा थिएँ भन्नुहुन्छ भनेपछि 3 या 4 नम्बरमा थिएँ म अगाडिको।
हजुर, लाइनमा।
अब चाहिँ हामीभन्दा अगाडि चाहिँ तब एउटा सर्च ग्रुप चाहिँ एसाल्ट चाहिँ गएको थियो।
ए ए हिँडिसकेको थियो।
अब हिँडिसकेर, किन भनेपछि त्यहाँ हाम्रो आर्कमा चाहिँ अब आर्क सर्च गर्नलाई के त्यहाँ कतै चाहिँ सेना पो आछ पो कि क्लियर गर्नलाई चाहिँ अब चाहिँ हाम्रो चाहिँ 3-4 जना चाहिँ हाम्रो चाहिँ अगाडि हामीभन्दा अगाडि चाहिँ त्यो ग्रुप गएको थियो।
हजुर, क्लियर गर्नलाई। हजुर।
गइसकेपछि हामी लगभग त्यहाँदेखि लगभग चाहिँ 2 घन्टाको बाटोमा हो सर।
हजुर।
त्यहाँबाट 2 घन्टाको बाटोमा गयौँ। अब तल हामीभन्दा पहिला चाहिँ त्यहाँ तल फायर खोलिसके साथीहरूले।
ए तपाईँहरू अर्कोमा पुग्नुभन्दा अगाडि नै?
हामी अर्कोमा पुगेको छैन, हामी त टपमा हो, हामीले 81 त माथि टपमा हो नि त, अब धेरै टाढाबाट चाहिँ वार गर्ने हो।
हो हो हो
अनि हामीभन्दा चाहिँ पहिला त त्यो साथीहरू तलबाट अब चाहिँ ग्रास लेभलबाट जाने साथीहरू M16 SLR अब चाहिँ राइफल तपाईँको चाहिँ जिपीले चाहिँ फायर खोलिहाल्यो पुरा।
हो सुरुमै परिहाल्यो।
सुरुमै अब चाहिँ परिहाल्यो, पाटाङ्न पुरुङ तल पुरा चाहिँ लडाइँ सुरु भइसक्यो।
अब
सुरु भइसक्यो, हामीले नि हतार भइसक्यो कहिले चाहिँ अब हाम्रो अर्कोमा गएर हामीले पनि चाहिँ अब हान्ने हो भन्ने कुरा चाहिँ एकदम हतार भइसक्यो, हामीले पनि आतुर भइसक्यो।
हो। कति टाढा हुनुहुन्छ सर तपाईँहरूको अर्कोभन्दा दूरीको हिसाबले?
हाम्रो दूरीको हिसाबले लगभग चाहिँ अब थियो होला सर लगभग 1 किलोमिटर नै टाढा थियो कि हामी, टाढै टाढै थियौँ कि हामी।
टाढै हुनुहुन्छ। हजुर। हो हो
अनि त्यो अँध्यारोको कुरो हेर्नुहोस्, 11-12 बजेको कुरो, अब चाहिँ त्यो अब ठ्याक्कै चाहिँ यति यति टाढा थियो भने हामीले पहिले देखे भए पो त्यसले चाहिँ आकलन गर्नु पनि सजिलो हुन्छ, हामीले देखेका थिएनौँ।
हो हो।
अनि त्यो हाम्रो आर्कमा चाहिँ ठ्याक्कै चाहिँ सेना आएर बसिरहेको रहेछ। अब त्यो हामीले चाहिँ हजुर 81 राख्ने भनेको ठाउँमा चाहिँ तपाईँ चाहिँ सेना आएर बसिसकेको रहेछ, त्यो हामीले चाहिँ थाहा छैन।
81 राख्ने भनेको ठाउँमा हाइटअप चाहिँ कब्जा गरिसकेको रहेछ।
हजुर पहिले आएर बसिसकेको रहेछ।
ओहो।
अनि हामी चाहिँ गइरहेछौँ। अनि चाहिँ अब हुन्छ नि त, कोही चाहिँ हिँड्न नसक्ने हुन्छ, कोही कस्तो हुन्छ। अनि त्यो बिएन कमान्डर फेरि मभन्दा पछाडि एकजना छ ब्यारेल बोक्ने साथी, बेस मैले बोकेको छु, ब्यारेल फेरि एकजना साथीले बोकेको छ मेरो पछाडि।
ए अँ अँ
अनि त्यो त्यो साथीभन्दा पछाडि फेरि त्यो बिएन कमान्डर। अनि ल छिटो हिँड्नुहोस् त, तपाईँ छिटो हिँड्नुहोस्, तपाईँ चाहिँ कति ढिलो गरिराख्नु भएको छ, तल साथीहरूले फायर खोलिसके भन्दा भने हतार त हामीले पनि छ, पुरा चाहिँ कहिले गएर चाहिँ त्यो फिट गरेर चाहिँ हान्ने होला भन्ने अब चाहिँ हामीले पनि छ।
हो छ।
अनि लगभग हामी 81मा त्यस दिन चाहिँ लगभग चाहिँ 40-45 जना थियौँ सर।
लगभग कतिको सङ्ख्यामा सर यहाँनिर जोड्नुहोस् त 81मा चाहिँ झन्डै एउटा प्लाटुन
एउटा प्लाटुन, झन्डै एउटा प्लाटुन थियौँ। अब सधैँ हुने त हामी चाहिँ त्यति होइन, लगभग 12-15 जना थियौँ गुरु, त्यति थियौँ।
सेक्सन बराबर।
तर पनि अब चाहिँ त्यस दिन प्लस गरेको थियो क्या, त्यस दिन चाहिँ बाहिरबाट पनि साथीहरू चाहिँ प्लस गरेको थियो।
ए हजुर हजुर
अनि त्यो भइसकेपछि तपाईँको चाहिँ लगभग 100 मिटरको दुरीमा, लगभग 100 मिटरको दुरीमा चाहिँ हामी पुग्दै गर्दा कुकुर भुक्यो हेर्नुहोस्।
हजुर। ए
अनि पुरा सोर्याम सोर्याम पुरै सालको सोत्तर छ त्यहाँनिर हेर्नुहोस्, सालै सालको सोत्तर।
अँ
अनि चाहिँ हामी चाहिँ जाने बेला चाहिँ कुकुर भुक्यो माथि।
हजुर।
र कुकुर भुकिसकेपछि मलाई कस्तो लाग्यो, ओहो यहाँ गाउँ रहेछ, अब 81मा त त्यति चाहिँ अब हामीले चाहिँ लड्न पर्ने हुन्न, सीमित मान्छेहरू, सीमित अब चाहिँ सीमित मान्छेहरू मात्रै चाहिँ लड्ने हो त्यहाँ।
ए अँ हो हो हो
अब त्यो तपाईँको चाहिँ बुलेट हाल्ने, अब चाहिँ त्यहाँ रेन्ज अनुसार चाहिँ त्यहाँ प्रहार गर्ने हो, हाम्रो त त्यति सबैको काम हुन्न।
हो हो हो
अनि मैले के सोचेँ त भन्दाखेरि त्यहाँ गाउँ रहेछ, ठ्याक्कै चाहिँ गाउँमा गएर मजाले चाहिँ अब भोक लागेको खण्डमा केही खाइएला अथवा चाहिँ बसेला भन्ने खालको त्यस्तो चाहिँ कन्सेप्ट बनाए भित्रभित्रै।
हो कुकुर भुकिरहेछ।
कुकुर भुकिरहेछ, अनि कुकुर भुक्यो हाउ गरेर कुकुर भुक्यो, कुकुर ठ्याक्कै कुकुरको फेरि यहाँ समायो कि जस्तो लाग्यो, ख्याक गऱ्यो, नकरा भनेर भन्यो।
हो। ए कुनै मान्छेले समाएको जस्तो
हजुर हजुर, कुनै मान्छेले समायो जस्तो ख्याक गऱ्यो क्या। अनि त्यस पछाडि अब त्यो झसङ्ग भइयो, अनि के हो त भन्ने भइयो।
के हो त भन्ने भयो अब।
त्यस पछाडि हामीभन्दा अगाडि गएको 3-4 जना गुरु फेरि पुरै क्रवालिङ गर्दै चाहिँ ब्याग चाहिँ आइरहेछ हेर्नुहोस्। अरे ब्याग आयो, अनि ब्याग आएर अगाडि सेना छ, अगाडि सेना छ भनेर चाहिँ यसरी चाहिँ भने उहाँहरूले।
ए
अनि फेरि अब यस्तै भन्ने कुरा त हुन्न, त्यसै उहाँले एउटाले भन्यो, एउटाले भन्यो, त्यसै म कहाँ आउने बेला अगाडि सेना छ अरे भन्ने यस्तै चाहिँ अब चाहिँ आयो।
हो आयो, थोरै सूचना आयो।
हजुर थोरै सूचना आयो। आइसकेपछि ठ्याक्कै चाहिँ मैले फेरि अब चाहिँ पछाडि गएँ, पछाडि फेरि उसले त्यो बिएन कमान्डरले चाहिँ भन्यो, बिएन कमान्डरले भनिसकेपछि तपाईँ त्यति मुख नै छोड्यो क्या त्यो मान्छेले।
हो नचाहिने कुरा गर्ने।
अब मुख नै नचाहिने कुरा गर्ने, लाट्टले हान्ने मासलाहरू तिमीहरू चाहिँ भनेर यस्तो मुख नै छोडेर चाहिँ भन्यो। त्यस पछाडि अब होइन होला, अब कहाँबाट होला, अब चाहिँ होइन होला पक्कै भन्ने खालको पनि भयो।
हो हो
र अलि माथि जाने त पुरा पेलिरहेछ कि त्यो साथी, त्यो कमान्डरले क्या पुरा पेलिरहेछ, तपाईँ चाहिँ हिँड्नुहुन्छ कि के भन्नुहुन्छ, तपाईँ चाहिँ कायरहरू यति चाहिँ नलड्ने भने ब्याक हुनुहोस् कायरहरू भनेर भनिसकेपछि फेरि हामीले चाहिँ पहिले चाहिँ के प्रशिक्षण गरे हुन्छ भन्दाखेरि कमान्डरको कासन मृत्युभन्दा पनि प्यारो मान्नुपर्छ भन्ने चाहिँ पहिले चाहिँ कासन गरे हुन्छ क्या।
ए अर्कोमा जानुपर्छ भन्ने छ। हो हो
त्यसपछि अब कमान्डरको कासन नै हाम्रो चाहिँ अन्तिम हो हेर्नुहोस्।
हो
त्यस पछाडि अब ठिकै छ भने चाहिँ गइयो, गइसके ठ्याक्कै तपाईँको चाहिँ नि अब चाहिँ हतियार कक गऱ्यो क्या।
खचक खचक गरिहाल्यो।
खाँचा चाहिँ तपाईँ चाहिँ नि अब M16 त्यतिखेर फेरि अब भर्खर भर्खर आएको हेर्नुहोस् M16 क्या, M16को बडो चर्चा थियो हतियार हेर्नुहोस्।
ए हो
M16 घाचाक घुचुक चाहिँ तपाईँ चाहिँ कक गरेको चाहिँ सुनिहाल्यौँ हामीले। अनि सुनिसकेपछि दाइ माथि चाहिँ अब सेना आएछ हेर्नुहोस्, हतियार कक गरेर पक्का पक्की भइसक्यो, दाइ माथि सेना आछ हतियार कक गरेछ भनेर यसरी चाहिँ भने तपाईँहरू चाहिँ अझै पनि चाहिँ उ गर्ने, तपाईँ चाहिँ छिटो हिँड्नुहोस् छिटो हिँड्नुहोस्, अब तल चाहिँ फायर खोलिसक्यो, तपाईँ चाहिँ बाहना बनाउनु खुर्की लाएर हिँड्नुहोस् त भनेर भन्न बित्तिकै ठोक्किहाल्यो हेर्नुहोस् हो।
लगभग पक्का पक्की भइसक्यो, अझै पनि पताउँदैन। हो
ए पुरै चाहिँ खाजै भुटेसो गरेर पटपट ब्रुसमा हान्यो कि पुरै चाहिँ अब तपाईँ चाहिँ M16 बुडु डुडु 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 ब्रुसमा हान्यो। त्यस पछाडि ब्रुसमा उतै हानिहाल्यो।
तपाईँहरूकै छेउबाट
हानिसकेपछि तपाईँको चाहिँ अब पुरा चाहिँ अगाडिको साथी पनि देखिनँ मैले, त्यो कमान्डर पनि कहाँ गयो पछाडि त्यो देखिनँ। यता हेर्छु कोही छैन, उता हेर्छु यस्तो फर्किनेलाई चाहिँ झ्याम्म लाग्यो हेर्नुहोस् मलाई। ए पछाडि यहाँ ठ्याक्कै चाहिँ यहाँ लागेछ मलाई M16, यस्तो गरी चाहिँ जोट्यो हेर्नुहोस् हो, पुरा इन्द्रेणी परे जस्तो पुरा चाहिँ झम्म भयो। यता हेर्छु कोही छैन, उता हेर्छु कोही छैन। अब त्यो बेस बोकेको छु हेर्नुहोस्, अब बेस न चाहिँ छोड्न मिल्छ त्यहाँ फेरि कस्तो पहिले चाहिँ हामीले चाहिँ कस्तो भने हुन्छ भने बरु चाहिँ आफू चाहिँ मर्न तयार हुने, हतियार चाहिँ छोड्नुहुन्न भनेर चाहिँ पहिले चाहिँ भने हुन्छ।
तर हतियार नछोड्ने।
त्यसले गर्दाखेरि ओहो हतियार कसरी छोड्नु, ल
ओहो, रात पुरै कस्तो छ त्यो दिन चाहिँ तपाईँको? जुनेली रात थियो कि पुरै अँधेरी रात, केही देखिन्न?
होइन रात अँध्यारो रात हो सर, पुरा अँध्यारो रात हो, केही देखिन्न, केही देखिन्न, अँध्यारो रात लगभग चाहिँ हजुर कति बेला भने 11:30 बजेको टाइम हो राति, अनि केही पनि देखिन्न। अनि त्यस पछाडि तपाईँको चाहिँ यता हेर्छु कोही छैन, उता हेर्छु केही छैन, मैले लगाइयो छ त्यो मलाई झम्म गरेको माथि थाहा पाएँ। त्यस पछाडि यता यस्तो हात यता पनि छैन, उता अगाडि पनि साथीहरू छैन हेर्नुहोस्, सब चाहिँ भागिसकेको छ, ब्यारलवाला साथी पनि छैन। अब जाने कता बाटो देखिन्न हेर्नुहोस्। ठ्याक्क चाहिँ ओहो आँखा चिम गरेँ, अनि आँखा चिम गरिसकेपछि फेरि त्यही याद आउँछ कि साथीहरूले बरु चाहिँ हाम फालेर मर्नु, त्यस्तो आकस्मिक त्यस्तो भएको खण्डमा बरु चाहिँ हाम फालेर मर्नु, सेनाहरूको कब्जामा कहिले पनि नआउनु भनेर पहिले चाहिँ हामीले चाहिँ त्यो सिकाइन्थ्यो।
ए
त्यसले गर्दा म ठ्याक्कै चाहिँ त्यो दिमागमा आयो, बरु चाहिँ म हाम फालेरै मर्छु भनेर चाहिँ आँखा चिम गरेँ हेर्नु सर। आँखा चिम गरेर अनि चाहिँ सुइँ यसरी चाहिँ हाम फालेँ कि त्यो बेस बोकेको छु, बेस यसरी बोकेको छु, बेससँग चाहिँ आँखा चिम्लेर चाहिँ स्वाट्ट चाहिँ यसरी हाम फालिसकेपछि तल के को झ्याङमा ठ्याक्कै चाहिँ त्यो एकजना बहिनी फेरि अड्याएर चाहिँ हेर्नुहोस् त्यो भाग्ने बेला चाहिँ ठ्याक्कै त्यसको झ्याङमै खुट्टा अड्याएर चाहिँ त्यो चाहिँ यस्तै चाहिँ खुट्टा समाएर चाहिँ यसरी चाहिँ बसिरहेको चाहिँ हेर्नुहोस्, पुरा चिच्याइरहेको छ।
त्यही पुग्नु भयो तपाईँ पनि?
त्यसकै खुट्टोमा म गएँ हेर्नुहोस्। अनि गइसकेपछि झन् चिच्यायो त्यो बहिनी, अनि के भयो के भयो, सेना आयो भने त्यो बहिनी चिच्यायो।
सेना आयो कि भनेर होला
अनि त्यस पछाडि हाम्रै टिमको, अनि के भयो के भयो बहिनी भनेर भन्दाखेरि दाइ म त सकिनँ, म त सक्दिनँ भने त्यसको खुट्टा चाहिँ भाँचिसकेको रहेछ हेर्नुहोस्।
तपाईँहरूकै टिमको?
अनि अल्झेर चाहिँ त्यसको चाहिँ खुट्टा चाहिँ अब भाँचिसकेर चाहिँ अब ल दाइ मैले निकाल्नुहोस् निकाल्नुहोस् भने अब आइएछ त्यो, अब पुरा फायरिङ गरिरहेछ, पछाडि आइरहेछ क्या हामीले लखेट्न आइरहेछ।
त्यसमा अल्झेर है फायरिङ गरिदिएछ,
अनि पुरा सोत्तरमा अब हाम्रो साथी हो कि अब चाहिँ को हो त्यहाँ त विकेन्द्रित भयो क्या सर, घाँस पुरा सोराम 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 गरेछ, पछि पछि आइयो भन्ने छ आफ्नो ज्यान बचाउने।
घाँसङ घुसुङ छ,
त्यस पछाडि तपाईँको चाहिँ अब म चाहिँ अब त्यो बहिनीले देखेर पनि अब चाहिँ मैले के लाग्यो भन्दा हो आफ्नो ज्यान बचाउनु पर्छ, अब के गरौँ गरौँ, त्यो बहिनी फेरि रोया छ हेर्नुहोस्।
हो
त्यसरी ल बहिनी जाऊँ भनेर भने त्यो खुट्टा निकालेँ, अनि त्यो बहिनीको खुट्टा निकालेँ, लगभग भाँचिसकेको छ त्यो बहिनीको खुट्टा निकालिसकेँ।
लगभग भाँचिसकेको छ नि।
निकालेर चाहिँ ल दाइ जानुहोस् जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ गोली लागेको छ के हो, खुनी खुन भएको छ भनेर त्यो म त्यो हेर्नतिर लागेको छैन, म अझै म आउँछु, त्यो म हेरेको छैन त्यतिखेरसम्म।
तपाईँको रगत बगिसकेको छ है सर? हो हो,
अनि त्यो बेस तैँ छोड्दै हेर्नुहोस् भयो, त्यही ठ्याक्कै चाहिँ तैँ छोड्दै अब त्यही छोड्दै।
त्यो बाध्यता भइहाल्यो अब
त्यस पछाडि अब म निस्किनाले यो हात चाहिँ म चलाउन नसक्ने उसमा लऱ्याङ लऱ्याङ जस्तो भयो कि। अनि चाहिँ यस्तो रुमाल लगाएको थिएँ, रुमालले यसरी चाहिँ हात आफै यहाँ बाँधेर यसरी चाहिँ हात झुन्डाउँदै म चप्पल पनि छैन खुट्टामा, अनि त्यसै चाहिँ त्यो दौड्दै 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 गएँ। अनि गइसकेपछि तपाईँको चाहिँ अलि पर गएर हेर्छु यहाँ पुरा चिसो चिसो भयो, रातो टी सर्ट लगाएको थिएँ मैले त्यस दिन। अनि अब त्यस दिन फेरि तपाईँको चाहिँ कम्ब्याटहरू धोएर चाहिँ त्यत्तिकै सुकाएको थिएँ, दिउँसो सुकाएको थिएँ, कम्ब्याटहरू लाएन।
दिउँसो। हजुर, हो
अनि एउटा ट्र्याक र अब चाहिँ सामान्य टी सर्ट लगाएको थिएँ रातिमा, अब त्यो आवश्यक पर्दैन भनेर एउटा सामान्य टी सर्ट र त्यो चाहिँ एउटा ट्र्याक लगाएको थिएँ।
हो
अनि चप्पल लगाएको थिएँ, चप्पल चाहिँ त्यहीँ छुटियो।
हो,
अनि त्यसै गरी त्यो यो रातो टी सर्टमा तपाईँ चाहिँ पुरा चाहिँ ब्लड चाहिँ पुरा जमिसकेको रहेछ नि, यसरी पुरा बिसानो गनायो। अनि गनाइसकेपछि के रहेछ भने यसरी हेरेर त पुरा चाहिँ खुनको चाला पो निस्क्यो क्या हेर्नुहोस्, रगतै रगत।
रगतै रगत।
अनि पुरा यहाँ पुरै चाहिँ रगतै रगत भएर रहेछ। त्यस पछाडि त्यतिखेर चक्कर आयो हेर्नुहोस् भयो। अब चक्कर आयो, अब त्यो नदेखेबाट त्यो चक्कर आउँदैन थियो, त्यो पुरै चाहिँ ब्लड पुरै चाहिँ यो सबै चाहिँ भिजिसकेपछि अब पुरा चाहिँ चक्कर आयो, झम्म झम्म भएको छ।
ओहो,
ती पनि अब चाहिँ आइरहेछ घारसाम घुर्सुम पुरै चाहिँ सोत्तर बजाउँदै आइरहेछ, पछि फायर खोलिरहेछ हेर्नुहोस्। अनि त्यस पछाडि चाहिँ अब दौड्दै जाँदाखेरि पर खोला भेटेँ एउटा, तर ठ्याक्कै चाहिँ नि अब चाहिँ खोला भेटिसकेपछि अब बाँच्छु कि के हो भनेर चाहिँ पुरा लामो सास फेरेँ। अनि लामो सास फेरिसकेपछि तपाईँको चाहिँ ठ्याक्कै चाहिँ अब यसरी रुखको मुनि चाहिँ बसेँ, लामो सास फेरेँ। लामो सास फेरिसकेपछि माथि हेली आइहाल्यो हेर्नुहोस्।
ओहो,
अब चाहिँ बच्छु भनेको थिएँ, फेरि हेली आइहाल्यो। हेलीले चाहिँ हानिहाल्यो तपाईँको ठ्याक्कै त्यतिमा चाहिँ 81 खसाल्यो। 81 खसालेर तपाईँको चाहिँ त्यो मलाई त लगभग चाहिँ 5 मिटर पर फाल्यो के।
फेरि हेलीले
हजुर, हेलीले, त्यो हेलीले माथिबाट चाहिँ 81 फाल्यो। 81 फालिसकेपछि तपाईँको चाहिँ मैले त्यो धमकाले चाहिँ यहाँबाट लगभग 5 मिटर पछाडि अगाडि फाल्यो के। अनि अगाडि फालिसकेपछि तपाईँको चाहिँ नाकमुखबाट त्यतिखेर नाकमुखबाट खुन आयो, झन् अब चाहिँ बर्बाद भयो कि। अब चाहिँ त्यस्तै चाहिँ अब यहाँलाई थाहा छ, अब चाहिँ 81को माथिबाट लगभग 1 मिटर जति तल जान्छ 81को बुलेट त त्यति पावरफुल हुन्छ। अनि त्यसले चाहिँ गर्दाखेरि त्यसको धमकाले मलाई चाहिँ 5 मिटर पारी फालिसकेपछि तपाईँको चाहिँ पुरा नाकमुखबाट रगत आयो। झनै चाहिँ अब चाहिँ ऊ भयो कि अब झन् घाइते नसक्ने अवस्थामा भए।
झन् घाइते भइहाल्नु तपाईँ।
त्यही पनि अब चाहिँ बाम्रे घुम्रे क्राउलिङ गर्दै अब चाहिँ त्यो खोला पार गरेँ। खोला पारी गरिसकेपछि झ्याप्प त्यसले चाहिँ माथिबाट त फेरि चाहिँ खसाल्यो कि हेर्नुहोस् भयो।
हेली पछि पछि आएकी छ, अन्धा धुन्दा हानेछ है।
आइरहेछ माथिबाट हानिरहेछ के अन्धाधुन्दा के। अब त मलाई देखेर हाने त होइन, तर पनि माथिबाट चाहिँ अन्धाधुन्दा अब चाहिँ कति चाहिँ यो जङ्गलमा चाहिँ माओवादी छ कि भनेर चाहिँ तर माथि हानिरहेछ के।
हो, हानिरहेछ
अनि हानिसकेपछि ठ्याक्कै तपाईँको चाहिँ नि अब कहाँबाट गएर चिङ गरेर यहाँ यो फक्लकै फालिदिइहाल्यो हेर्नुहोस्। यहाँ यो सबै चाहिँ लास हेलीले माथिबाट हानेको चाहिँ लाग्यो कि यहाँ।
हेलीले।
तर पुरै चाहिँ फक्लकै फाल्यो। अब चाहिँ झन् हात चलाउनै सकेको छैन थिएँ, कस्तो चाहिँ
तर त्यो रातमा पनि तपाईँले नै लाग्ने तपाईँ दुर्भाग्य बस है सर।
अब त्यो दुर्भाग्य नै भन्नुपर्छ।
हो
अनि त्यस पछाडि चाहिँ अब ठ्याक्कै हात चाहिँ यस्तो बाँधेको थिएँ मैले।
हो
अब पहिले चाहिँ त्यहाँ लड्ने बेला माथि जम्पिङ गर्दै बित्तिकै नै अब तपाईँको चाहिँ नि अब यहाँ मैले हात यसरी बाँधेको थिएँ।
हो
यसरी बाँध्ने बेला चाहिँ अब ठ्याक्कै हेर्नुहोस् न, अब चाहिँ यहाँ लाग्ने चाहिँ यहीँ पनि लाग्न सक्छ मलाई।
हो, तर हातले छेक्यो।
हातले छेक्यो ठ्याक्कै चाहिँ यहाँले देख्नुहुन्छ यो टाटै छ अझै मेरो यो 81को त्यो उसले चाहिँ फाले हो।
हो,
अनि त्यस पछाडि पुरा चाहिँ फेकेल फेकेल गर्दै गर्दै पाल्लोपट्टि पुगेँ। पाल्लोपट्टि पुगेर चाहिँ एक्लै छु, कोही साथीहरू चाहिँ सम्पर्क छैन हेर्नुहोस्।
तपाईँ एक्लै हुनुहुन्छ नि है,
त्यतिखेर चाहिँ कोही कसैको चाहिँ सम्पर्क छैन क्या त्यहाँ।
को कता पुग्यो को मऱ्यो थाहै छैन,
अनि तपाईँको त्यस्तो हुँदै गर्दा चाहिँ अब एक्लै चाहिँ पाल्लोपट्टि खोला काटेँ। खोला काटिसकेपछि एउटा ठुलो चाहिँ रुख त्यहाँ पाल्पाको जङ्गल फेरि एकदम ठुलो जङ्गल छ क्या सर त्यहाँ।
घना छ हो,
अनि त्यो जङ्गलमा चाहिँ अब पहिले चाहिँ एकदम डर लाग्थ्यो, तर त्यस दिन चाहिँ मैले चाहिँ एकदम कस्तो भयो भन्दाखेरि अब चाहिँ बाँच्छु कि म भन्नेतिर चाहिँ सहारा जस्तो लाग्यो।
सहारा जस्तो।
एउटा रुखको ठ्याक्कै फेटमेन्ट गरेर यसरी उभिएँ। यसरी उभिँदा गर्दा आनन्द शान्त भयो।
हो,
त्यसका बाद चाहिँ हेर्नुहोस् भयो तपाईँ त के हो के हो के त ठ्याक्कै चाहिँ रुखको मुनि बस्दै गर्दा माथिबाट यत्रो मानको चाहिँ त्यो हाँगो चाहिँ भ्याट्ट खस्यो कि तल। ए त मेरो अघि नै खस्यो कि झनै तपाईँ चाहिँ यस्तो जोरले चिच्याएँ म, लौ अब चाहिँ मेरो जिन्दगी यति यहीँ आइयो छ भने हेलीबाट हान्यो, ल मेरो जिन्दगी यति सकियो छ भनेर चाहिँ तपाईँ चाहिँ ठ्याक्कै चाहिँ नि अब चाहिँ हाँगामारी खस्याएर छ कि पछि गलेको थियो होला, अब बाँडर साँडर थियो।
हेलीबाट हान्यो भन्ने त त्यो खासमा हाँगा मात्र खसेको रहेछ, गलेको थियो होला।
त्यसपछि ठ्याक्कै चाहिँ खस्दाखेरि पुरै चाहिँ उठ्यो कि म चाहिँ चिर पताल गरेर तपाईँ चाहिँ त्यहाँबाट चाहिँ कुदेँ। हेर्नु कुदिसकेपछि अब पछि हेर्छु त्यो हाँगो खस्या रहेछ। अनि मुटु त पछि हेर्छु त पुरा ढुक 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 गरिरहेको छ त्यो मेरो चाहिँ धड्कन होइन। अनि त्यस पछाडि त्यहाँबाट पुरा एक्लै गएँ, पुरा चाहिँ एक्लै बाँडर जस्तै भएर पुरै त्यो जङ्गलै जङ्गल, कहाँ जाने मलाई पनि थाहा छैन सर।
हो, थाहा छैन, मध्यरात भइसकेको छ लगभग, भनेको 2-3 घन्टाको बिचको कुरा हो यो।
माथि म अब लगभग चाहिँ एक दुई बजेछ। हजुर हजुर हजुर, 2-3 घन्टाको, हजुर हजुर, 2 घन्टाको बिचमा हो।
यो जति पनि भयो यो बिचमा दुई घन्टाको बिचमा। हो
अनि त्यहाँबाट अब चाहिँ म कसरी चाहिँ अर्कोमा पुग्ने हो माथि, कसरी चाहिँ अब सेल्टरमा पुग्ने हो भन्ने मात्रै छ मलाई।
हो
अनि ठ्याक्कै चाहिँ अब चाहिँ हिँड्दै जाँदा हिँड्दै जाँदा बिस्तारै हिँडेको छु। अब हिँड्नै सकिन्न, परानै छैन, मुखमा चाहिँ पुरै रगत बगिसकेको छ, पुरा चक्कर आइरहेछ, एकदमै चाहिँ नाजुक अवस्था भइसकेको छ कि।
हो, रगत बगिसकेको छ।
अनि त्यस पछाडि सबै त्यहाँबाट भागेको साथीहरू, त्यहाँबाट विचलित भएको साथीहरू माथि डाँडामा बसेको रहेछ, सबै समीक्षा गर्दै रहेछन् त्यहाँ।
एहे, हो,
ओहो हाम्रो कहाँ को गयो, कता गए, सङ्घर्षले चाहिँ सङ्घर्ष कमरेडले अब चाहिँ बेस बोक्ने भएको थियो, उहाँ कहाँ जानुभयो, के भयो, अनि पुरा चाहिँ माथि चाहिँ ऊ भइरहेको रहेछ।
त्यो पनि के भयो?
अनि ठ्याक्कै चाहिँ नि अब चाहिँ लगभग चाहिँ 50 मिटरको दुरीमा म गएँ, सोऱ्याम सोऱ्याम गरेँ। तिनीहरूले चाहिँ ल यहाँ पनि आइयो भने तिनीहरूले हतियार कक गरिहाले।
ओहो,
अनि हतियार कक गरे, त्यो हाम्रो फेरि पासपोर्ट हुन्थ्यो हेर्नुहोस्।
ए अँ,
अनि अब मैले पानी भने उनले घाम भन्ने, उनीहरूले घाम भनेपछि म पानी भने, त्यस्तो त्यस्तो के पासपोर्ट हो क्या, ठ्याक्क म त बिर्सिहालेछु हेर्नुहोस् भयो।
अब भयो।
अनि ठ्याक्कै चाहिँ तिनीहरूले हतियार कक गरे, त्यो भने, त्यो पासपोर्ट भने, अनि पासपोर्ट भनेर चाहिँ टिन गर्ने बेला चाहिँ अब चाहिँ ठोक्ने हो।
अनि अब साथीहरू चाहिँ रेडी छ मलाई हान्नलाई, अब आफ्नै साथीहरू हतियार कक गरिसक्यो, एसएलआर रहेछ, अब चाहिँ कक गरिसक्यो।
आफ्नै साथीहरू कक गरिसक्यो,
फेरि कक गरिसकेपछि मैले पासवर्ड त बिर्सिहालेँ। अनि ठ्याक्कै चाहिँ अब चाहिँ पछि फेरि अब चाहिँ म सङ्घर्ष हो, अब 81को सङ्घर्ष हो भनेर भनिसकेपछि ठ्याक्कै कहाँबाट आयो कि मेरो साथी चोट्टैसित म सङ्घर्ष हो भनेर भनिसकेपछि साथीहरू सबै आयो फेरि मलाई हेर्न आइसक्यो, नत्र भने फायरिङ हुने
नत्र भने फायरिङ हुने। आफ्नै साथीको गोलीले आफै लाग्थ्यो।
आफै लाग्थ्यो हेर्नुहोस्। त्यस पछाडि साथीहरू सबै ओहो तपाईँले त लागेको रहेछ भनेर अब चाहिँ त्यहाँ डक्टर पनि फेरि अब चाहिँ हाम्रै साथमा थियो। अनि त्यहाँ आएर हेर्दाखेरि अब चाहिँ यहाँ पनि चाहिँ गोली लागेको, उसले यो छर्राले भेटाएको। अब यहाँ झन् अब चाहिँ हेर्न मान्छे छैन त पुरै चाहिँ कपाल सबै चाहिँ नि अब चाहिँ रक्ताम्य थियो।
छैन। हो
अनि त्यस पछाडि अब चाहिँ सामान्य अब रगत सगत पुछिदिएर अनि चाहिँ मलाई चाहिँ अब चाहिँ बोकेर चाहिँ साथीहरूले माथि चाहिँ पुरा माथि जाँदाखेरि बिहान कति भएको थियो, 3-4 बजेको थियो क्यारे। अनि त्यो आर्कमा गइयो, हाम्रो चाहिँ सेल्टरमा गइयो। सेल्टरमा गएर चाहिँ पुरा चाहिँ घाउहरू चाहिँ ड्रेसिङ गरे। ड्रेसिङ गरेर चाहिँ अब उहाँले चाहिँ प्राथमिक उपचारको लागि चाहिँ कहीँ लग्नुपर्छ भन्ने फेरि हाम्रो फेरि हस्पिटल हुन्थ्यो।
हो हो
अनि त्यहाँ चाहिँ अब प्राथमिक उपचारको लागि चाहिँ अब साथीहरू लगभग चाहिँ हामी धेरै थियौँ, अब 7-8 जना नै थियौँ होला घाइतेहरू।
घाइतेहरू। हो
अनि त्यहाँबाट हामीले चाहिँ त्यो उसमा प्राथमिक उपचारको लागि त्यहाँ लगियो।
सर, म थोरै अझ त्यो लेकमा फर्किन चाहेँ, त्यो हाइटपमा तपाईँले अगाडि थोरै कुरा खोल्नु भएको थियो नि, एकजना महिला जनमुक्ति सेना हुनुहुन्थ्यो भन्ने, उहाँ चाहिँ पछि सम्पर्कमा आउनुभयो भएन?
उहाँ चाहिँ पछि बुझ्दै जाँदा चाहिँ उहाँ चौथो डिभिजनको हुनुहुँदो रहेछ।
ए हो,
त्यस दिन मात्रै चाहिँ अब चाहिँ त्यो लडाइँको मोर्चामा मात्रै समावेश गरे हो, त्यो चौथो डिभिजनको हुनुहुँदो रहेछ।
ए
अब चाहिँ पछि चाहिँ सम्पर्कमा पुग्नु भएछ।
सम्पर्कमा पुग्नुभयो। तपाईँलाई लागेको थियो म बाँच्छु भनेर त्यो लेकमा?
होइन सर, मलाई त
अन्डाधुन्दा भीषण फायरहरू भइरहेछ, वरपरका साथीहरू कोही पनि छैनन्, आफूले 81को त्यो बेस प्लेट बोकिया छ, लागेको थियो बाँच्छु भन्ने?
भोके छ। मलाई त्योभन्दा पनि मलाई चाहिँ के याद आयो भन्दाखेरि चाहिँ एउटा रोमाञ्च कुरो चाहिँ मैले चाहिँ मेरो चाहिँ एउटा केटीसँग लभ परेको थियो त्यो बेलामा।
हजुर हो, त्यो बेलामा है। हजुर हजुर
अनि लभ परेको थियो, लभ परिसकेपछि अब हामी भेटघाट चाहिँ भएको थिएन, लभ चाहिँ परेको थियो।
सेनाभित्रकै साथीहरू?
होइन बाहिर बाहिर।
ए बाहिर? ए हजुर,
अनि म चाहिँ उता गण्डकबाट फर्किसकेपछि बिहे गरौँला भन्ने एउटा बाचा पनि थियो कि सर गाउँमा।
गाउँमा? ए हजुर हजुर, गण्डकतिर जाँदैछु म।
म जाँदैछु, गण्डकतिर जाँदैछु सेनामा।
हजुर हजुर,
अनि त्यहाँबाट फर्किसकेपछि हामी चाहिँ बिहे गर्नुपर्छ भने चाहिँ त्यो चाहिँ थियो। अनि बाचा गरेको थिएँ मैले।
बाचा गर्नु भएको छ यता?
अनि बाचा गरिसकेपछि अब त्यो घाइते भयो, अब चाहिँ त्यहाँ बाँच्दैन जस्तो लागेको थियो कि मलाई।
यता आयो सर, यतातिर?
त्यो चाहिँ अब ठ्याक्कै चाहिँ गोली लगाइसकेपछि अब चाहिँ त्यहाँ गोली लागेको ठाउँ र म घाइते भएको ठाउँ र तपाईँको चाहिँ हामी चाहिँ बस्ने सेल्टर त धेरै टाढा हो, लगभग चाहिँ 2 घन्टा 2.5 घन्टाको फरक हो हेर्नुहोस्।
हो
त्यही भएर चाहिँ म घाइते भएर चाहिँ त्यहाँ जान्छु जस्तो चाहिँ लागेको थिएन, म बाँच्छु जस्तो लागेको थिएन। अब अलिकति चाहिँ बाँच्ने आशा पलाएको थियो, तर चाहिँ अब चाहिँ फेरि हेली आएर चाहिँ हान्दाखेरि चाहिँ यस्तै रहेछ जिन्दगी, बाबुआमा। अनि चाहिँ अब चाहिँ राम्री चाहिँ श्रीमती बिहे गर्छु भने त्यो पनि चाहिँ सकिएन, अब बाचा पुरा गर्न सकिएन, यस्तै रहेछ भने म आँसु पनि झऱ्यो क्या त्यो खोलामा जाँदै गर्दा चाहिँ एक्लै भइएछ
हो, बाचा पुरा गर्न सकेँ, त्यो मनमा खेल्यो है। हो, एक्लै भइएछ, हेलीले हानेको भने तपाईँले नै लाग्छ,
लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ बाँच्ने आशा चाहिँ मरिसकेको थियो, जिरो लगभग त्यस्तो चाहिँ थियो।
जिरो लगभग। तपाईँहरूबाट त्यहाँ चाहिँ त फायरिङ चाहिँ भएन तपाईँहरूको टिमबाट चाहिँ?
अवसर नै पाएनौँ हामीले। अब जस्तो अब चाहिँ तपाईँको चाहिँ हामी चाहिँ गएर हाम्रो आर्कमा गएर चाहिँ हामीले फायर गर्ने भन्न बित्तिकै अब फिटिङ गर्नु पऱ्यो, रेन्ज मिलाउनु पऱ्यो होइन, अब त्यो सबै कुरा अब चाहिँ त्यहाँ मिलाउनु पऱ्यो।
रातको हो हतियार फिटिङ गर्नु पर्यो, हो हो,
त्यो हामी जानुभन्दा पहिला नै हाम्रो आर्कमा चाहिँ अब नेपाली सेना आएर चाहिँ बसिसकेको रहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ अवसर नै पाएनौँ,
फायरिङ गर्ने त अवसरै भएन, भागाभाग मात्रै भयो।
भागाभाग मात्रै भयो। अब उसले चाहिँ लखेट्यो।
हो
अब यहाँलाई थाहा छ हामीसँग अब चाहिँ त्यति पर्याप्त मात्रामा हतियार हुन्न नि, अब 81मा त त्यो हतियार हुने कुरो भएन, सीमित मात्रामा हुन्छ।
हो हो, सीमित मात्रामा हुन्छ,
81 भनेको त अब चाहिँ माथि हाइटपबाट चाहिँ अब चाहिँ आक्रमण गर्ने हो।
हान्ने हो। हो
त्यसले गर्दाखेरि चाहिँ हामीसँग पर्याप्त मात्रामा चाहिँ त्यो हतियार थिएन। अनि चाहिँ हाम्रो अलिअलि भएको 2-3 वटा अब चाहिँ एसएलआर अब राइफलहरू भएको, अब त्यो उसले चाट्दै गर्दा आधुनिक उसँग त आधुनिक हतियार थियो, अब M16 अब ब्रुसमै हानिरहेछ।
हो हो,
त्यसले गर्दाखेरि तपाईँको चाहिँ हामी चाहिँ सबै चाहिँ तहसनहस भएको हो।
कतिको नजिकसम्म चाहिँ लगभग लगभगको आकलन गर्न सकिन्छ सर अहिले सम्झिँदाखेरि चाहिँ?
अहिले सम्झिँदाखेरि तपाईँको चाहिँ होइन, एउटा मान्छेको के पनि हुँदो रहेछ भन्दाखेरि एउटा भाग्य, म एउटा कम्युनिस्ट त भए पनि अलिकति चाहिँ धार्मिकतिर पनि अलिकति म विश्वास गर्छु सर।
हो हो, बाँच्ने भन्ने लेख्या रहेछ भन्ने हो।
त्यसले गर्दा बाँच्ने भन्ने लेखेको रहेछ, होइन भने त अब चाहिँ त्यसले चाहिँ लखेट्दै आएको छ, M16ले हानेको छ। अनि चाहिँ मलाई चाहिँ अब यो टाउकोमा अब जोट्ने गोली चाहिँ अब सिधै टाउको पनि चाहिँ वार गर्न सक्थ्यो नि त त्यसले, टाउकै छेद पर्न सक्थ्यो।
टाउकै छेट पर्न सक्थ्यो।
मैले त यसरी जोटेको छ यहाँ, यसरी चाहिँ जोट्दै गर्दा यो M16को गोली यसरी पनि चाहिँ सिधै पनि लाग्न सक्थ्यो, म मर्न सक्थेँ।
हो,
फेरि चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि तपाईँ M16को गोली चाहिँ अलिक टाढा भयो, 100 मिटरभन्दा अलिक टाढा भयो भनेपछि तपाईँ चाहिँ त्यो अल्झिने मात्रै गर्दो रहेछ, जोट्ने मात्रै गर्दो रहेछ, त्यति चाहिँ प्रभावकारी हुँदैन रहेछ M16को गोली।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि पनि अब चाहिँ मलाई चाहिँ अब जोट्यो, त्यति चाहिँ प्रभावकारी भएन।
उनीहरूबाट हल्ला खल्ला सहित आउँथ्यो सर? थिएन।
हल्ला खल्ला केही पनि थिएन, पुरा चाहिँ कुकुर पनि थियो, कुकुर साथमै रहेछ। अनि तपाईँको चाहिँ पुरै चाहिँ त्यो सालगारीमा हो, सालको सोतर पुरै सोर्याम छाटाम न छुटुम, अब चाहिँ साराम न सुरुम गर्दै चाहिँ पछि पछि लखेट्दै आउने के।
ए चात्रम न चात्रम।
त्यसो गरी अब चाहिँ हाम्रो साथी हो कि अब चाहिँ सेना हो कि भन्ने कुरा चाहिँ अब चाहिँ पहिचान नहुने के सर।
त्यति बेलासम्म तलको टिम पनि परिसकेको छ नि, बजारको टिम पनि भइरहेछ, ब्यारेकतिर गइरहेछन्।
त्यो त तल फायर गरिरहेछ, उनीहरू चाहिँ तल चाहिँ तल ब्यारेकतिर चाहिँ फायर भइरहेछ, उनीहरूको चाहिँ फायर भइरहेछ।
ओहो,
अब हामीले मात्रै चाहिँ उ गऱ्यो कि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ अब आक्रमण गऱ्यो कि हेर्नुहोस्, हामी जानुभन्दा पहिला नै अब चाहिँ आएर चाहिँ इन्फर्मेसन साइड चाहिँ अब कसैले चाहिँ एक्सपोज भएर चाहिँ त्यस्तो भयो।
लगभग एक्सपोज भइसकेको रहेछ है। हजुर, सिङ्गो टिम चाहिँ बिहान कति बजीतिर भेट भयो सर?
हाम्रो सिङ्गो टिम अब सिङ्गो टिम नै तपाईँको चाहिँ लगभग बिहान चाहिँ यस्तै चाहिँ अब 7-8 बजेतिर अब चाहिँ सबै चाहिँ सम्पर्कमा आए, समीक्षा भयो, अब पछि चाहिँ एक्सपोज भयो भन्ने भयो।
इटाबाट गएको टिमसँग समीक्षा भएपछि एक्सपोज भयो भन्ने भयो। हतियार पनि गुम्यो तपाईँहरूको त्यहाँ?
हतियार त गुमेन सर, मैले बोकेको त्यो बेस नै गुम्यो, तर पछि फेरि पछि चाहिँ गस्तीमा चाहिँ कब्जा भयो फेरि तपाईँको।
बेस प्लेट नै हो। ए
तपाईँ चाहिँ अब मैले चाहिँ गुमाएँ, हाम्रो चाहिँ गुम्यो, तर चाहिँ अर्को चाहिँ चौथोले चाहिँ कब्जा गर्यो, चौथो डिभिजनले फेरि तपाईँ चाहिँ के गर्छ, 3वटा हो कि 2वटा चाहिँ बख्तर बन्द र चाहिँ तपाईँको चाहिँ एउटा 81 कब्जा गर्यो क्या।
हो, ए हे हो,
ठ्याक्कै चाहिँ गस्तीमा आएछन्, अब गस्तीमा आउने बेला चाहिँ ठ्याक्कै चाहिँ अब चाहिँ चौथोले चाहिँ ठ्याक्कै कब्जा गरेर चाहिँ ल्याएछ फेरि।
कब्जा गर्यो। तपाईँहरूबाट गुमेको हतियार चाहिँ रिकभर भयो।
हजुर, रिकभर भयो।
हजुर,
अब पछि चाहिँ एउटा 81 अनि चाहिँ जीपी अनि धेरै हतियारहरू चाहिँ पछि चाहिँ फेरि प्राप्त गरे साथीहरूले।
हो। प्रायः तपाईँहरू चाहिँ पहाडी क्षेत्रहरूमा लडिराखेको जनमुक्ति सेनाहरू है सर, त्यो बुटवलमा पहिलोपटक हुनसक्छ सायद तराई क्षेत्रको लडाइँ, त्यो अलिकति फरक चाहिँ के हुँदो रहेछ सर? तर सहरमा छिरेर आक्रमण गर्दै गर्दाखेरि चाहिँ?
अब सहरतिर चाहिँ यस्तो हुँदो रहेछ सर, अब पहाडतिर चाहिँ जस्तो कि अब चाहिँ पहाडतिर हामीले चाहिँ त्यहाँ हान्नुपर्छ भन्ने योजना बनाउँछ, यति सङ्ख्यामा चाहिँ सेना पुलिस आर्मीहरू छ भन्ने चाहिँ त्यो पहिले चाहिँ आकलन गरे हुन्छ।
हो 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 हो,
र चाहिँ अब प्लस गर्न अब एक्सपोज भए पनि अब चाहिँ झ्याप्पै चाहिँ प्लस गर्ने उनीहरूको सोच भए तापनि अब चाहिँ टाढाबाट आउनुपर्ने त्यति सहज नै हुँदैन, स्रोत साधन नै हुँदैन, चाहिँ सम्भव नै हुँदैन, अब 2-3 दिन पर्खिनुपर्छ।
त्यो स्रोत हुँदैन। हो हो
त्यसले गर्दाखेरि पहाडमा तराईमा के फरक भयो त भने तराईतिर फेरि अब चाहिँ जताततै अब चाहिँ रोडको सुविधा अनि चाहिँ अब भएको कारणले अब तुरुन्तै चाहिँ एक्सपोज हुन बित्तिकै हेलीबाट ल्याउने अनि चाहिँ अब चाहिँ गाडीहरूबाट चाहिँ अब ल्याउने, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ भिन्नता देखेँ मैले।
हो हो, हजुर। त्यसपछि तपाईँहरूको त्यो अन्तिम लडाइँ भइहाल्यो, रोल्पासम्म चाहिँ कसरी आइपुग्नु भयो सर?
रोल्पासम्म फेरि एउटा हजुर गण्डक छोरी एउटा रोचक के पनि भयो भन्दाखेरि मेरो आफ्नो भनाइ के त भने हामी चाहिँ दुईजना थियौँ साथी, कहिले घर परिवार भेट्ने, मरे मरेको चाहिँ बाँचेर आइएछ।
अब त्यो गण्डक छोड्नुभयो तपाईँहरूले? हो, हजुर हजुर। मरे मरेको बाजेर आइएछ।
अब चाहिँ मलाई कसो लाग्यो भने अब चाहिँ यो युद्धमै नजाने, अब यस्तो चाहिँ नगर्ने, अब चाहिँ बरु चाहिँ गाउँमै बस्ने भन्ने खालको एउटा कन्सेप्ट पनि आयो कि सर, लागिसक्यो।
अँ हो, लागिसक्यो लगभग।
किन भनेपछि अब चाहिँ टाउकोमा गोली लागेको छ, भोलि चाहिँ सिधै गोली लाग्यो भने म त मर्थेँ। र फेरि कस्तो भएछ भन्दाखेरि त्यहाँ म घर जाँदा चाहिँ त्यहाँ बुझ्यो सङ्घर्षको मृत्यु, पाल्पामा अब चाहिँ गण्डकमा गएको सङ्घर्षको मृत्यु भनेर चाहिँ रेडियोमा फुकेछ सर।
हो, ए
अनि हुन त सङ्घर्ष कति थिए, कति सङ्घर्ष थिए, त्यतिखेर चाहिँ गणतन्त्र एफएम चाहिँ पुरा चाहिँ माओवादीको गणतन्त्र एफएम चाहिँ थियो।
ओ, अरूको नाम थियो होला। ए माओवादीको। अँ
एफएममा चाहिँ सङ्घर्ष मृत्यु भनिसकेपछि घर चाहिँ के सोचे, ओहो सङ्घर्ष मऱ्यो भने चाहिँ पुरा चाहिँ ऊ भएर चाहिँ रुवाबासी नै भएर छ।
ल, रुवाबासी नै भइसक्यो। हजुर,
किनभनेपछि अहिले जस्तो सञ्चार माध्यम, अहिले जस्तो अब चाहिँ एकुरेट सूचनाहरू चाहिँ त्यतिखेर चाहिँ प्रसारण हुने थिएन।
थिएन, एकुरेट सूचना आउने थिएन नि त। हो हो
त्यसले गर्दाखेरि अब चाहिँ सङ्घर्ष मऱ्यो भनेर भनिसकेपछि अब चाहिँ त्यहाँ अब ठ्याक्कै चाहिँ अब म जाँदाखेरि त्यहाँ अलिकति चाहिँ तपाईँको चाहिँ झसङ्ग पनि भयो, यस्तो यस्तो भएको थियो, तर चाहिँ मेरो छोरा आयो भन्ने बाबुआमाले पनि भयो, अब चाहिँ सबैमा चाहिँ खुसियाली भयो।
ए खुसियाली पनि भयो। हजुर।
त्योभन्दा पहिला चाहिँ त्यही त अब चाहिँ त्यो म जोडेँ गण्डक त्यहाँ जाँदाखेरि अब इतिहास दाइले चाहिँ म एउटा कागज लेखिदिउँला, तपाईँ घाइते हो, अब चाहिँ एरियामा केही चाहिँ गर्छ, अब चाहिँ त्यस पछाडि चाहिँ अब जोडिउँला भन्ने खालको कुरो गर्नुभएको थियो। अनि मैले इतिहास दाइको चाहिँ कुरा नसुनेर चाहिँ अब चाहिँ बड्डाले पनि अब केही के के गर्ने हुन्, अब पछि फेरि चाहिँ पुनः चाहिँ सेनामा जोडिने, अब नगर्ने, अब जानुपर्छ त्यत्तिकै, पछि आफै चाहिँ गरौँला भन्ने खालको सोच आयो। सोच आइसकेपछि तपाईँको त्यहाँदेखि म तल रोडमा झरेर अनि चाहिँ बस आयो, बसमा चाहिँ चढ्यौँ। बसवालाले के भन्यौँ भन्दाखेरि तपाईँले ठ्याक्कै लामाचौरदेखि त्यतिखेरसम्म डर थियो नि त, सेनाले चाहिँ अब केही गर्न सक्छ भन्ने थियो, त्यसले गर्दाखेरि त्यो चलिसकेको थियो, तर पनि डर चाहिँ थियो सर।
के गर्न सक्छ भन्ने थियो। हो, वार्ताको हल्ला त चलिसकेको थियो। हो
अनि अब किनभने हामीसँग त ग्रेनेडहरू अब चाहिँ हतियारहरू थिए हामीसँग, त्यसले गर्दाखेरि त्यो बसवालाले के भन्यो भन्दाखेरि हामीले चाहिँ उता पर त्यो लामाचौरदेखि यता ब्यारेक थियो, पुलको यतापट्टि रोकिदियो है भाइ भनेर चाहिँ खलासीले भन्यो, हुन्छ भनेर भन्यो।
हो हो, ब्यारेक थियो त्यहाँ। हो हो,
त्यस पछाडि चाहिँ अब ठ्याक्कै चाहिँ बसमा बस्यौँ। बसमा बसिसकेपछि त्यो मान्छेले त रोकेन कि सर, अब सिधै चाहिँ त्यो अब तपाईँको चाहिँ ब्यारेकको ठ्याक्कै अलि यताबाट चाहिँ झ्याप्पै अब चाहिँ रोकेन, रोकेँ गाडी हानिसकेपछि बल्ल चाहिँ रोक्यो। अनि किन रोकेनस् तैँले भनेर अब चाहिँ धम्कायौँ हामीले, धम्काएपछि ओहो हामी त बिर्सिसकेछौँ भनेर भन्यो।
ओहो,
त्यसपछि मुटु त ढुक ढुक पुरा चाहिँ अब दुईजना मारेछौँ हेर्नु, पुरा ढुकढुक भयो कि।
दुईजना हुनुहुन्छ।
त्यस पछाडि त्यहाँ ब्याग आएर तल खोला झरेर खोला फेरि यति यति आउने, मलाई खोला टर्न नआउने, आजसम्म पनि आउँदैन मलाई।
त्यो माटी र लुङ्ग्री मिसिएको खोला हो त्यो, ठुलो छ।
हजुर हजुर, यति ठुलो सर। अनि ए आजकलै हो, चैत वैशाख नै हो क्या।
चैत वैशाखै हो।
अनि त्यस पछाडि चाहिँ अब त्यो मेरो साथी फेरि अलिक सिपालु, अनि त्यसो म त टेन्सन नगर भनेर भन्यो। अनि ऊ अगाडि अगाडि मैले चाहिँ समारेँ, यति यति आएको थियो कि सर, पुरा चाहिँ यति यति आएको थियो खोला। अनि त्यसो खोला पारी चाहिँ पारीबाट गएर पल्लोपट्टि चाहिँ लामाचौरको पल्लोपट्टिबाट चाहिँ माथि कहाँ कहाँ गाउँ गाउँ घुमेर पर चाहिँ पुरै जङ्गलै जङ्गलको बाटो गएर पर कहाँ मिस्यो कहाँ निस्क्यौँ भनेपछि ठ्याक्कै चाहिँ खुङ्ग्री निस्क्यो क्यारे।
बाटोमा पुग्नुभयो फेरि।
खुङ्ग्री निस्क्यो।
ए हो,
अनि खुङ्ग्री निस्किएर चाहिँ ठ्याक्कै चाहिँ अब सुलिचर हुँदै चाहिँ अब चाहिँ घर गएको थियौँ हामी।
सहज भयो, परिवारले चाहिँ बाँचेर आयो भन्ने भयो है।
सहज भयो, आयो भन्ने भयो।
बुवा आमाले लगभग माया मारिसक्नु भएको।
मारिसक्नु भएको थियो। सङ्घर्ष चाहिँ बुवा आमाले त सुन्नु भएन छ। अब चाहिँ एफएममा कसैले चाहिँ अब थर्ड व्यक्तिले चाहिँ अब सङ्घर्ष मऱ्यो रे, अब चाहिँ एफएममा पुगेछ भनेर भनिसकेपछि अब चाहिँ मऱ्यो भन्ने चाहिँ भान भएछ त्यहाँ।
पछि तपाईँले विवाह पनि त्यही मान्छेसँग गर्नुभयो जसले बाचा दिनुभएको थियो है, गण्डकबाट फर्किन्छु भनेर।
त्यही मान्छेसँग गरेँ। त्यही मान्छेसँग गरेँ। हजुर हजुर।
हजुर सर, आज त्यो रगत पसिना बगेको छ प्रत्येक पाइला पाइलामा जनमुक्ति सेनाहरूको। आज हिजो त्यो जुन सामाजिक विभेदको विरुद्धमा बन्दुक उठाउन पुग्नुभयो, आज ती सपनाहरू कहाँ छन् सर? सामाजिक विभेदका घटनाहरू आज पनि हेर्नुहोस् त, दलितमाथिका ती विभेदका कुराहरू आज पनि दिनदिनै समाचारहरूमा सुन्न पाइन्छ। माओवादी जनयुद्धले कहाँ पुऱ्यायो सर त्यो तपाईँको ती सपनाहरूलाई?
माओवादी जनयुद्धले गर्दा थुप्रो चाहिँ दलित समुदायहरू चाहिँ मन्त्री बन्न पाएका छन्, थुप्रो दलित समुदायहरू चाहिँ वडा अध्यक्ष पनि बन्न पाएका छन्, वडा सदस्य पनि बन्न पाएका छन्। त्यो एक गौरवको कुरो पनि हो, एउटा इतिहास छ।
हो हो हो
र पनि म मेरै हकमा भन्नुपर्दा सर, मैले चाहिँ धेरै दुःख, म पूर्णकालीन चाहिँ होलटेम्बर हुँ।
हो हो
म चाहिँ अब जीवन कि मृत्यु कि मुक्ति भनेर नि म चाहिँ झोला बोकेको हुँ, म पूर्णकालीन भूमिगत हुँ।
हो हो
त्यसले गर्दाखेरि आजसम्म रोल्पाको सुनिल स्मृति गाउँपालिकामा आजसम्म नितान्त र चाहिँ निस्वार्थ चाहिँ जनताहरूले चाहिँ जनताको लागि चाहिँ काम गर्ने, बिना सरकारी सेवा सुविधा आजसम्म चाहिँ केही न केही सेवा सुविधा नलिएको व्यक्ति चाहिँ यो एउटा चाहिँ सङ्घर्ष हो।
हो
आजसम्म मैले चाहिँ कुनै चाहिँ सरकारी चाहिँ अब सेवा सुविधा लिएको छैन, त्यस्तो चाहिँ मैले चाहिँ पाएको छैन।
हो। आज पनि समाजसेवामा हुनुहुन्छ।
आज पनि म समाजसेवामा छु।
हो
मैले चाहिँ जनताको काम, जनताको चाहिँ नि अब जनताले पाएको दुःख, अब जनताले नबुझेका कुराहरू आज पनि म जहाँ पनि जसको पनि चाहिँ म मेरो वडाको होइन, यो मेरो पालिकाको होइन, आजसम्म मैले चाहिँ भनेको छैन। जसको पनि मैले सक्ने काम र चाहिँ मैले बुझेका कुराहरू मैले चाहिँ सम्प्रेषण गरेको छु।
हो हो
अब किनभने हामी लगभग म एउटा चाहिँ सञ्चार क्षेत्रमा काम गर्न लागेको लगभग 6-7 वर्ष भयो।
ओ ओ
अब हामीले किन भन्दाखेरि यहाँले थाहा छ, हामीले केही कानुनका कुराहरू पनि हामीले चाहिँ थाहा हुन्छ।
ओ ओ
त्यसले गर्दा गाउँका साधारण व्यक्तिले चाहिँ कानुनका कुराहरू थाहा हुँदैन, कानुनका कुराहरू ज्ञान हुँदैन, दुःख पाइराख्नु भएको हुन्छ।
ओ दुःख पाइराख्नु भएको हुन्छ। ओ
त्यसले गर्दाखेरि कानुनमा यो छ, यसरी चाहिँ गर्नुपर्छ, यी यावत विषयहरूमा चाहिँ उहाँहरूले म जानकारी दिने गर्छु, जनताको चाहिँ गुनासोहरू सुन्ने गर्छु, उहाँको चाहिँ आवाजहरूले चाहिँ बुलन्द गरेर चाहिँ सम्बन्धित ठाउँमा चाहिँ राख्ने गरेको छु।
ओ ओ
यसरी चाहिँ बितिरहेछ। सामाजिक विभेदको यही हो सर। अब चाहिँ सामाजिक विभेदको चाहिँ मुद्दा हो त्यही भने मैले, अब चाहिँ कानुनमा छ, तर चाहिँ त्यसले व्यापक चाहिँ अझै लागू भएको छैन। अब हिजो चाहिँ युद्धको बेला चाहिँ हामी साथै साथै लडेको चाहिँ एउटा म दलितको छोरो, ऊ चाहिँ छेत्रीको छोरो, हामी चाहिँ हिजो लड्दा चाहिँ हामी चाहिँ एउटै थालीमा खाएका थियौँ, अब एउटै फिल्डमा चाहिँ लडेका थियौँ, त्यो खालको चाहिँ समानता थियो हिजो।
ओ ओ त्यो खालको समानता थियो है सर। हो,
तर चाहिँ त्यही साथी आज चाहिँ युद्धबाट फर्किसकेपछि त्यसको चाहिँ जीवनशैली आलिसान र चाहिँ जीवनशैली चाहिँ अर्कै भयो र चाहिँ हाम्रो चाहिँ जीवनशैली चाहिँ अब त्यही पुरानै चाहिँ धरातल छ हाम्रो, होइन।
युद्धबाट फर्केपछि हो हो
अब उनका जीवनशैली चाहिँ उनका कन्सेप्ट कस्तो भइदियो त भनेपछि यो कामी हो, यो दमाई हो, यो दलित हो भन्ने खालको चाहिँ अझै पनि चाहिँ हाम्रो समाजमा चाहिँ त्यो चाहिँ विभेद र चाहिँ डिबेट चाहिँ छ सर।
मानसिकता
मैले के गर्छु भने गाउँमा चाहिँ एउटा सामूहिक भोज हुनुपर्छ। फेरि हाम्रो दलित समुदायको मान्छेहरू पनि त्यस्तै खालका छन् क्या सर।
हो
अब हामीले सामूहिक भोज गर्नुपर्छ, हाम्रो समुदायको पनि अब चाहिँ गैर दलितको पनि यो चाहिँ मिक्स गरेर सामूहिक चाहिँ गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट राख्छु मैले।
हो हो
त्यो एउटा चाहिँ तपाईँको चाहिँ रेसियो पनि मैले मिलाइदिएको हुन्छ, तर पनि कहीँ कतैबाट फेरि ठ्याक्कै चाहिँ त्यस्तो खालको चाहिँ विभेद भइहाल्छ क्या सर।
भइहाल्छ सर।
त्यसले गर्दा अलिकति चाहिँ हुन त होला अझै छ, तर चाहिँ अझै एक पुस्ता एक पिँढी चाहिँ सकिनुपर्छ त्यसको लागि।
यो खालको समस्या चाहिँ अझै पनि छ। हजुर, अझै है सर।
अझै चाहिँ एक पुस्ता चाहिँ हाम्रो बाउबाजेहरूको चाहिँ पुस्ता चाहिँ सिद्धिनुपर्छ त्यो परिवर्तन हुनुभयो।
हजुर
तर हुन्छ अहिलेको चाहिँ पढे लेखेका जेनेरेसनका अहिलेको चाहिँ जेनेरेसनमा चाहिँ त्यो चाहिँ छैन।
हजुर
केहीसम्म चाहिँ हो यो चाहिँ अपराध हो, सामाजिक अपराध हो, हामीले त्यसो खालको विभेद गर्न हुन्न, मान्छे हामी चाहिँ एउटै हो भन्ने खालको कन्सेप्ट छ।
भन्ने छ छ
तर पनि केही चाहिँ हामीभन्दा माथि तपाईँको चाहिँ हाम्रो बाउबाजे बाउसम्मको चाहिँ व्यक्तिहरूको कस्तो छ भन्दाखेरि होइन यो एउटा चाहिँ यो दलित चाहिँ दलित हो, दलितले छोएको खानुहुन्न, यो चाहिँ यस्तो भन्ने खालको तिनीहरूमा चाहिँ अलिक नेगेटिभ चाहिँ कन्सेप्ट चाहिँ छ सर।
हो। हजुर सर, आज लामो समयपछि भेट भयो सर, करिब 2 वर्षको मेहनतपछि तपाईँसँग भेट भयो। यो महत्त्वपूर्ण समय दिनुभयो सर, एकदम धन्यवाद सर हजुरलाई।
धन्यवाद हजुरले पनि यो टप नेपाल टिभीलाई एकदम चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यहाँले चाहिँ धेरै पहिलेबाट चाहिँ हाम्रो सुगमजीले चाहिँ अब भन्नुभएको थियो, तर चाहिँ आज चाहिँ कहाँबाट कसरी चाहिँ अब चाहिँ मौका जुर्यो, यहाँले चाहिँ विशेष विशेष चाहिँ धन्यवाद दिन चाहन्छु।